ओके, आज चाहिँ हामी नयाँ च्याप्टर पढ्दैछौँ। यो नयाँ रिभाइज बुक अनुसार च्याप्टर 24 है। यसलाई कोरियनमा भन्दाखेरि 24लाई इसिप्सा ग्वा, इसिप्सा भनेको 24, ग्वा भनेको पाठ है, 24 पाठ। उनेङ, उनेङ भनेको बैंक है। ओके, उनेङ भनेको, उनेङ भन्दा यसको उच्चारण चाहिँ उनेङ भन्नुहोस् है। उनेङ, उनेङ भनेको वास्तवमा के रहेछ? बैंक है। किन त न लगत्तै ह आयो भने ह लुप्त हुन्छ, न चाहिँ एक्टिभ हुन्छ है। न प्लस ह उनेङ, उनेङ भनेको बैंक। यसमा ब्याङ्किङ सम्बन्धी हरेक कुराहरू हामी पढ्छौँ होइन। एउटा यस्तो खालको उनेङ, उनेङ भन्ने हुन्छ भने अर्को फेरि अर्को पनि हुन्छ है यसैसँग रिलेटेड, यसलाई पनि लेख्नु होला। यो पनि उनेङ हो, तर यो टीवाला ऊ है। यो उनेङ भनेको फेरि के हो त? सञ्चालन। यो उनेङ भनेको फेरि सञ्चालन है। एउटा माइनसवाला उनेङ भनेको बैंक भयो भने टीवाला उनेङ भनेको फेरि सञ्चालन है। उनेङ आधा भनेको फेरि सञ्चालन गर्नु है। उनेङ आधा भनेको सञ्चालन गर्नु है। ल सबैले लेख्नु होला, बुझ्नु भएको छ नि होइन? अब यहाँ हेरौँ है, अतके ओसेसयो भनेको छ है। अतके के कसरी के कति कामले ओसेसय आउनुभयो भनेको है। अतके ओसेसयो भनेको के कामले आउनुभयो, के कति कामले पाल्नुभयो भनेको है। अब हेरौँ यहाँ थोङजाङ आएको है। थोङजाङ भनेको बुझ्नुहुन्छ पासबुक। थोङजाङ, थोङजाङ भनेको खाता पासबुक भनेको है। खाता अथवा पासबुक हागो है र है, खाता अथवा पासबुक र छेकु खादुरुल भनेको चेक कार्ड। मान्दुल्ला बनाउनुलाई मान्दुल्लेको वास्तव बनाउने विचारले आए भन्छ है। मान्दुल्लेको वास्तव भनेको बनाउने विचारले आए भन्छ है। खाता र चेक कार्ड बनाउने विचारले आए भन्छ है। अब मुनबमा जाउँ, व्याकरणमा यहाँ दिएको छ हेर्नुहोस् त, भिएसटी प्लस र्यगो र उरेको हादा है। भिएसटी प्लस र्यगो हादा, र्यगो अथवा उ र्यगो हादा, यसको अर्थ हुन्छ डट डट ने विचारले है। भावल एन्डिङ हुँदा र्यागो, कन्सोनेन्ट एन्डिङ हुँदा उर्यागो, अनि र एन्डिङ हुँदा पनि र्यागो है। अनि भिएसटी प्लस मेन अथवा उमेन, मियन अथवा उमेन थैदा भनेको यो भने हुनु, यो भने हुनु भनेको है। 알았어요। Vowel ending man, consonant ending women अनि र एन्डिङ हुँदा पनि उमेन है। यो भने हुनु भनेको है। अनि औई भनेको शब्दावली अथवा शब्दार्थमा खेजुवा भनेको खाता है। ख्वाल्लेन सम्बन्धी औई भनेको शब्दावली, खाता सम्बन्धी शब्दावली भनेको खाता बुझ्नुहुन्छ, ब्याङ्क खाता खोल्छौँ नि, यसलाई हामी खेजुवा भन्छौँ है। अनि उनेङ भनेको ब्याङ्क होइन, अम्मु भनेको काम, कार्य काम एउटै हो है।
यसलाई अम्मु भनेर उच्चारण गर्ने है त। यसलाई अप्मु नभने अम्मु। उनेङ अम्मु ब्याङ्कको काम ख्वाल्लेन सम्बन्धी अवै शब्दावली है, ब्याङ्कको काम सम्बन्धी शब्दावली भनेको छ है। अनि मुनवारा छङ्बोमा दिएको छ संस्कृति र छङ्बो भनेको जानकारी है। अब यसमा चाहिँ हामी पढ्नुपर्ने के रहेछ, हाङ्गुके कोरियाको, उनेङ भनेको ब्याङ्क है, कोरियाको ब्याङ्क, यहाँ दक्षिण कोरियाको ब्याङ्क भनेको छ, ठिकै छ। कोरियाको ब्याङ्क है, ब्याङ्क सम्बन्धी कुरा पनि हामी पढ्छौँ है त। अनि यो यसमा भिएससी यो रेको हादा र उरेको हादा भनेको ने विचारले भनेको के, हामीले आफ्नो केही विचार व्यक्त गर्छौँ नि, उद्देश्य होइन, यस्तो गर्नेछु उस्तो गर्नेछु, यस्तो गर्ने विचारले उस्तो गर्ने विचारले भनेर आफ्नो विचार अथवा उद्देश्य व्यक्त गर्दा चाहिँ हामी रेको हादा अथवा उरेको हादालाई प्रयोग गर्छौँ है। त्यसै गरी मेन वुमेन भनेको यो भने, थोइदा भनेको हुनु भनेको है। थोइदाको अर्थ के हुन्छ त, हुनु, यो भने हुनु भन्ने अर्थ लाग्छ है। कुनै पनि काम यसरी गऱ्यो भने हुन्छ है भन्ने टाइपको सन्दर्भमा हामी यसलाई प्रयोग गर्छौँ। यो त खासै गाह्रो चाहिँ भएन होइन। ल लेख्नुभयो सबैले, अगाडि बढौँ है। अब यहाँ हाक्सुप मोक्फ्यो भनेको छ है। हाक्सुप भनेको अध्ययनको, मोक्फ्यो भनेको लक्ष्य अथवा उद्देश्य भनेको है। आरसयो। ल अब के दिएको रहेछ हेरौँ है। उनेङ्गोल भनेको ब्याङ्क है, फाङमुनहान भनेको भ्रमण, ब्याङ्कमा हामी गर्न भिजिट गर्न जान्छौँ नि है। फाङमुन आधा भनेको के हो त, भेटघाट गर्नु, भिजिट गर्नु भन्ने अर्थ लाग्छ है। उनेङ फाङमुनहान भनेको ब्याङ्क भ्रमण गरेको, मोक्चके भनेको उद्देश्य है। मोक्चक भनेको के हो त,
उद्देश्य।
उद्देश्य है। ब्याङ्क भ्रमण गरेको उद्देश्यको थे बारेमा मारालसित कुरा गर्न सकिन्छ भन्छ। अब यहाँ आयो नि नयाँ वर्ड हेरौँ त, फाङमुन आधा। फाङमुन आधा अथवा मान्नादा भनेको भेट्नु है। आरसयो। यहाँ यो फाङमुन आधाले के अर्थ दिएको त, भिजिट गर्नु भनेको के बुझ्नुहुन्छ नि है। ब्याङ्कमा हामी भिजिट गर्न जान्छौँ नि होइन, हो त्यो अर्थ लाग्यो है। फाङमुन आधा भनेको यहाँ फाङमुन हादाबाट फाङमुन गरा नि, उनेउल फाङमुन हान मोक्चके भनेको ब्याङ्कलाई भिजिट गर्नुको उद्देश्यको बारेमा कुरा गर्न सकिन्छ भनेको छ त्यहाँ है। ल अर्को छ उनेङ भनेको ब्याङ्क है, इयोङे भनेको प्रयोगमा है, ब्याङ्कको प्रयोगमा फिरवान आवश्यक होइन। सिबोनजगिन भनेको आधारभूत है, ब्याङ्कको प्रयोगमा आवश्यक अथवा आधारभूत फेनुल अभिव्यक्तिलाई साइङ आलसित प्रयोग गर्न सकिन्छ भनेको छ है। ब्याङ्क प्रयोगमा आवश्यक आधारभूत अभिव्यक्तिहरू प्रयोग गर्न सकिन्छ भनेको छ है। ल यसलाई पनि लेख्नु होला। फाङ्न आधा मान्नादा भनेको भेट्नु भनेको है। बुझ्नु भएको छ नि होइन? ल अब यहाँ जाउँ। अवी इल भनेको छ है। अवी इल भनेको शब्द अर्थ, इल भनेको एक है, शब्द अर्थ एक, खेजुवा भनेको खाता है, ख्वाल्लेन भनेको सम्बन्धी, अवी भनेको शब्दावली है, खाता सम्बन्धी शब्दावली। अब यहाँ हेरौँ, उनेङ भनेको वास्तवमा के रहेछ, बैंक है, उनेङ भनेको बैंक, थोङजाङ भनेको पासबुक अथवा खाता, अर्को हुन्छ थोजाङ है। थोजाङ भनेको फेरि के हो त, स्ट्याम्प पनि हो है। आरसयो थोजाङ, थोजाङ भनेको स्ट्याम्प है। अनि थोजाङुल चिक्ता भनेको है, थोजाङुल चिक्ता भनेको छाप, छाप हान्नु भनेको, छाप लगाउनु भनेको है, छाप लगाउनु के, स्ट्याम्प हान्नु है। के गर्नु त, स्ट्याम्प लगाउनु भनेको है। आल्गेच्यो। अनि अर्को हेरौँ है, खोजाङ हादा भनेको छ नि यहाँ। खोजाङ हादा भनेको प्राइमर लगाउनु, रङ लगाउनु के प्राइमर हुन्छ नि है, त्यसलाई चाहिँ खोजाङ हादा भनिन्छ है। प्राइमर लगाउनु, पेन्ट गर्नु भनौँ है। ल, अनि यहाँ दिएको छ जहिले पनि हामी ब्याङ्कमा जाँदाखेरि पालो क्रम लिन्छौँ है, पालो क्रम लिन्छौँ नि होइन, त्यसलाई के भनिन्छ त? रोल क्रम लिनुलाई बनोफ्यो भन्छ है। बनोफ्यो भनेको पालो नम्बर है। आरसै हो। बनोफ्योरुल पोप्ता भनेको छ नि, पालो नम्बरको टिकट पोप्ता भनेको लिनु भनेको, निकाल्नु भनेको है। त्यो नम्बर निकाल्छौँ, त्यो नम्बर अनुसार त्यहाँ काउन्टरमा चाहिँ डिजिटल बोर्डमा देखाउँछ, अनि आफ्नो नम्बर आयो भने त्यसै अनुसार हामी गएर ब्याङ्कको काम गर्छौँ है। पोप्ता भनेको बनोफ्यो भनेको छ नि, बनोफ्यो भनेको पालो नम्बर, पोप्ता भनेको निकाल्नु है। ल, अब यो पोप्ता भन्ने धेरै ठाउँमा अर्थ लाग्छ है। पोप्ता भनेको खासमा के रहेछ? पोप्ता, यसको बारेमा लेखौँ है त। पोप्ता, पोप्ता भनेको निकाल्नु अर्थ लाग्छ अथवा मान्छे छान्नु भन्ने अर्थ लाग्छ है, अथवा मान्छे छान्नु, छान्नु भनेको हुन्छ रोज्नु के है। जस्तै निकाल्नु, के निकाल्नु त? काँटी निकाल्नु होइन। मुसुल पोप्ता भनेको काँटी निकाल्नु है। अनि सारामुल पोप्ता भनेको मान्छे छान्नु भनेको है, मान्छे छान्नु है। अथवा छिगवन, छिगवन अथवा सावनमुल पोप्ता पनि भन्छ है। छिगवन अथवा सावनमुल पोप्ता भनेको के रहेछ? छिगवन भनेको कर्मचारी है, छिगवन भनेको कर्मचारी, सावन भनेको फेरि के हो त? सावन पनि हो, स्टाफ हो के है, कर्मचारी स्टाफ। पोप्ता भनेको छान्नु है। आरसै हो। झार उखेल्नु छापछुरुल पोप्ता यहाँ लेखिदिन्छ है त। छापछुरुल पोप्ता भनेको फेरि झार उखेल्नु पनि है, छापछुरुल पोप्ता है, झार उखेल्नु। यसरी पोप्ताले केही कुरा निकाल्नु अथवा मान्छे छान्नु, झार उखेल्नु भन्ने अर्थ नि दिन्छ है। बुझ्नुहुन्छ नि? आरसै हो। पोप्ता भनेको के रहेछ त? बुझ्नु भएको छ नि होइन? ल, अनि यहाँ दिएको छ उनेङ भनेको बैंक है, उनेङ भनेको बैंक। एगुम्जु भनेको बुझ्नुहुन्छ? एगुम भनेको पैसा खाता भएको, खाता मालिक भनेको के, एकाउन्ट होल्डर भनेको, एकाउन्ट होल्डर है। जस्तै एकाउन्ट होल्डरको नाम के रहेछ त? आगुङ। अनि निम भनेको त आदरणीय भनेको, जीव, जीव भनेको है, आगुङ जीव भनेको है। अनि यसको सिग्नेचर रहेछ, स्ट्याम्प रहेछ होइन। समेङ भनेको वास्तवमा के रहेछ त? हस्ताक्षर है। समेङ अथवा साइन पनि भन्छ है, समेङ अथवा साइन अथवा खियो पनि भन्छ है, खियो अथवा छेगेल भनेको के हो त? हस्ताक्षर है। साइन अनि खियो अथवा छेगेल भनेको हस्ताक्षर, सिग्नेचर है। समय आधा, साइन आधा भन्ने पढ्यौँ नि हामीले होइन। अनि खेजुवा बनाऊ भनेको छ नि, खेजुवा भनेको खाता, बनाऊ भनेको नम्बर है, खाता नम्बर। खाता नम्बर चाहिँ यहाँ दिएको छ, यो खाता नम्बर भयो है। अनि खरे भनेको कारोबार है, नाल्चा भनेको मिति है, कारोबार भएको मिति यहाँ डेट लेखिदिन्छ यसरी होइन। अनि छाता भनेको चाहिँ खोज्नु, झिक्नु भन्ने अर्थ दिन्छ है। छाजुसिन खुमेक भनेको चाहिँ के अरे निकालेको है, झिकेको, विथड्र गरेको रकम के है, कति पैसा निकालेको थियो त देखाउँछ है। यो चाहिँ केमा त थोङ्जाङ खातामा, पासबुकमा देखाउँछ। अनि यहाँ हेर्नुहोस् त, मात्ता भनेको जिम्मा दिनु भनेको है, जिम्मा लिनु भनेको मात्ताबाट आयो है। मातगीता यहाँ भनेको छ, मातगी सिन खुमेक भनेको जम्मा गरेको रकम भनेको है। ओके, मात्ता भनेको के हो त? जिम्मा लिनु है। अनि मातगिदा भनेको फेरि जिम्मा दिनु भनेको है। मातगिदा भनेको जिम्मा दिनु भनेको है। अनि नामुन खुमेक भनेको छ नि बाँकी रहेको रकम, नाम्दाबाट आयो है। कहाँबाट आयो त यो? नाम्दाबाट। नाम्दा भनेको बाँकी हुनु भनेको है, बाँकी हुनु भनेको है। ओके, ल लेख्न सक्नुहुन्छ त्यसलाई, बुझ्नु भएको छ नि भाइ बहिनी होइन। अब यहाँ हेरौँ है, छाङ्गु भनेको काउन्टर हो है। छाङ्गु भन्यौँ नि, छाङ्गु भनेको के रहेछ त? काउन्टर। छाङ्गु भनेको काउन्टर है। अनि छाङ्गो भनेको फेरि गोदाम, छाङ्गो भनेको गोदाम है। अनि काउन्टरलाई अर्को पनि भन्छ खेसान्दे भनेर है। खेसान्दे भनेको पनि काउन्टर है, बुझ्नुभयो? जस्तै कता कस्तो काउन्टर त खेसान्दे? सिक्ताङ रेस्टुरेन्टको होइन, अथवा खागे पसलमा हुने काउन्टरहरू हुन्छ नि है, त्यस्तो काउन्टरलाई के भन्ने? खेसान्दे भन्ने। भनेको ब्याङ्क सम्बन्धी होइन, ब्याङ्कहरूको काउन्टरहरूलाई फेरि हामी के भन्छौँ त? छाङ्गु भन्छौँ है। छाङ्गु भनेको काउन्टर, खेसान्दे भनेको काउन्टर त काउन्टर हो, तर कस्तो रेस्टुरेन्टमा भएको काउन्टर, खागे पसलहरूमा, माटोहरूमा हुन्छ नि अगाडि हिसाब गर्न जाने है, माटोहरूमा। ल ठिक छ, छाङ्गो भनेको गोदाम। अनि अर्को छ, अर्को जवा छाङ्गु भनेको फेरि यो कृषि बाजाको प्रकार पनि हो है। कृषि बाजाको प्रकार भनेको है, कृषि बाजाको प्रकार। त्यसलाई कृषि बाजालाई हामी के भन्छौँ? सामुलनोरी भन्छौँ है। सामुलनोरी भनेको चार प्रकारको कृषि बाजा है, चार प्रकारको कृषि बाजा। यो पछि पढ्नुपर्छ। यो कोरियामा चाहिँ कृषि कामहरू कार्यहरू भइसकेपछि दुःख कष्ट भुल्नको लागि यो सामुलनोरी बजाउँछन् है। यो छाङ्गु कस्तो आकारको हुन्छ त? डमरू टाइपको के हुन्छ नि, हाम्रो डमरू देख्नुहुन्छ? डमरू जस्तो सेपको हुन्छ, त्यो बजाउँछन् के कृषि काम भइसकेपछि होइन। त्यसलाई पनि छाङ्गु भनिन्छ, तर कस्तो छाङ्गु त? ओरिजिन ज अगाडि आएर हुने जवाला के होइन, बुझ्नुभयो? ओरिजिनलवाला छाङ्गु भनेको काउन्टर हो, ओरिजिनल छवाला ज अगाडि आएर हुने छ नि जुन छाङ्गु, यस्तोलाई फेरि हामी के भन्छौँ? कृषि बाजाको प्रकार, जुन चाहिँ कस्तो आकारको हुन्छ? डमरू आकारको है। त्यो सामुलनोरी अन्तर्गत पर्छ है, चार प्रकारको कृषि बाजाको अन्तर्गत। सिन्साङ्स भनेको चाहिँ आवेदन फारम, निवेदन फारम भनेको है। जहिले पनि हामी ब्याङ्कमा जान्छौँ नि, खाताहरू खोल्नु पऱ्यो भने हामीले फारम भर्नुपर्छ है। अनि छाकसँग आधा भनेको भर्नु है, फिलअप गर्नु, भर्नु होइन। छेकु खादु भनेको चाहिँ डेबिट कार्ड है, डेबिट कार्डलाई चाहिँ छेकु खादु भनिन्छ। क्रेडिट कार्डलाई फेरि हामी के भन्छौँ? सिन्युङ खादु।
सिन्योङ खादु भनेको फेरि क्रेडिट कार्ड है। ल खजुजी भन्छ है। खजुजी भनेको बसोबास स्थान। खजुजी, खजुजी नाउन प्लस जी, पछाडि जी लगायो भने त्यसले स्थान ठाउँ जनाउँछ है। अहिले यसको बारेमा पनि डिटेलमा पढ्छौँ, लेख्नु पर्ने होइन। ओके, अब हेरौँ है। खजु भन्ने, खजु आधा भन्ने सुन्नुभयो थियो नाम? यो खजु आधा भनेको त बसोबास गर्नु। खजु आधा भनेको के हो त? बसोबास गर्नु भनेको है। बसोबास गर्नुको धेरै नाम छन्। एउटा छ छेर्यु आधा भनेको नि बसोबास गर्नु है। अनि अर्को छ साल्दा भनेको पनि के हो त? बस्नु अथवा बाँच्नु पनि है। यो पनि रिलेटेड हो नि, बस्नु अथवा बाँच्नु है। छेरु आधा भनेको नि के हो त? बसोबास गर्नु है। छेरु आधा के कस्तो बसोबास त यो फेरि भिजासँग रिलेटेड, केसँग? भिजासँग। यो खजु आधा पनि बसोबास गर्नु, यो पनि होइन अलि लामो अवधिको बसोबास हो, भिजा होस् नहोस् खजु आधा भइहाल्यो। छेरु आधा भनेको भिजासँग रिलेटेड बसोबास भयो। साल्दा भनेको बस्नु बाँच्नु। अर्को छ ममुरुदा। ममुरुदा भनेको पनि के हो त? बसोबास गर्नु, बस्नु भनेको है। कस्तो बसोबास त फेरि? एक दुई दिनको के होटेलमा बसिन्छ नि बास है, बुझ्नुभयो? एक दुई दिनको भनौँ न, जस्तै होटेलमा बसोबास गर्ने होइन, ममुरुदा अथवा ममुल्दा पनि भन्छ है। ममुल्दा भनेको पनि बसोबास गर्नु है। ल यसलाई लेख्न सक्नुहुन्छ है। खजुवादा बसोबास गर्नु अलि लामो अवधिको होइन। छेरुवा आधा भनेको पनि बसोबास गर्नु, यो भिजासँग रिलेटेड हुन्छ। अनि साल्दा भनेको बस्नु बाँच्नु, यो पनि रिलेटेड छ। ममुरुदा भनेको बसोबास गर्नु, जस्तै होटेलमा गएर बस्छौँ नि हामी, बास बस्छौँ नि, होटेल मोटेल लज होइन, एक दुई दिन दुई चार दिनको छोटो अवधिको बसोबास, त्यसलाई ममुरुदा भनिन्छ। अनि ममुल्दा पनि भन्छ है। ल अनि खजुजी भनेको अब खजुबाट आयो कि यो खजुआदाबाट, खजुआदा बसोबास गर्नु, खजुजी भनेको छ नि, यसलाई पनि बुझ्नु पर्यो है तपाईँले। नाउन प्लस जी, नाउन प्लस जीले के अर्थ दिन्छ त? स्थान ठाउँ, स्थान अथवा ठाउँ भनेको है। जस्तै यहेङ भनेको भ्रमण हो कि होइन? हो, यहेङ भनेको भ्रमण है। अब भ्रमण स्थल भन्न पर्यो भने यो यहेङसँग के जोड्ने? जी जोड्ने। यहेङजी भनेको भ्रमण स्थल है, भ्रमण स्थल भनेको हो। अर्को। ल अनि खजु भनेको बसोबास हो नि, खजु भनेको के रहेछ त? बसोबास होइन। अनि खजुजी भनेको बसोबास स्थान भनेको, खजु प्लस के जोड्ने? जी। खजुजी भनेको के रहेछ त? हो, बसोबास स्थान भनेको है, बसोबास स्थान। अब त बुझ्नु नि हो, नाउन प्लस जी भयो भने के हुँदो रहेछ? त्यसले पछाडि जी जोड्यो भने स्थान ठाउँ जनाउँदो रहेछ भनेको है। ल स्थान अथवा ठाउँ। छुन्बी आधा भनेको तयारी गर्नु। अर्को के छ त? मारेन आधा। मारेन आधा भनेको पनि तयारी गर्नु है। छुन्बी आधा अथवा मारेन आधा भनेको तयारी गर्नु है। आरसयो छुङनेङ अनि छुङबिङ है, छुङनेङ छुङबी होइन, अथवा इप्चुङ, यो सबैले के अर्थ दिन्छ त? प्रमाण है। छुङमेङ, छुङबी, इप्चुङ भनेको यो सबैले प्रमाण भन्ने जनाउँछ है। बुझ्नुभयो? अब यसमा चाहिँ आधा आधा जोड्यो भने फेरि के हुन्छ त? गर्नु, प्रमाणित गर्नु भन्ने अर्थ दिन्छ है। छुङमेन, छुङबी, इप्चुङ भनेको के रहेछ? प्रमाण है। ओके। अनि यसैमा आधा लाग्यो भने के हुन्छ? जस्तै छुङमेन आधा, छुङबी आधा, इप्चुङ आधा भनेको फेरि के हुन्छ? आधा लाग्यो भने क्रियामा के प्रमाणित गर्नु भन्ने हुन्छ है। बुझ्नुहुन्छ? ल, अनि मोबाइल ब्याङ्किङ भनेको मोबाइल ब्याङ्कको इयोङ आधा भनेको प्रयोग गर्नु है। केही सेवा सुविधाहरू या जस्तै यातायातको साधनहरू हैन, सबैलाई प्रयोग गर्नुलाई हामी कुन शब्द प्रयोग गर्छौँ? इयोङ आधा। जस्तै यातायातहरू प्रयोग गर्नुलाई पनि हामी इयोङ आधा प्रयोग गर्थ्यौँ नि हैन, हो। त्यसै गरी यो मोबाइल ब्याङ्किङ पनि यस सेवा हो एउटा हैन, यसलाई पनि प्रयोग गर्नुलाई हामी के भन्छौँ? इयोङ आधा है। मोबाइल ब्याङ्किङ इयोङ आधा भनेको मोबाइल ब्याङ्किङ प्रयोग गर्नु भनेको है, बुझ्नुहुन्छ नि। अनि सर्यु भनेको कागजात, सर्यु अथवा मुन्सा पनि भनिन्छ है। सर्यु अथवा मुन्सा भनेको कागजात अथवा डकुमेन्ट भनेको है। अनि सिङचाङ आधा भनेको आवेदन गर्नु, निवेदन दिनु भनेको है, निवेदन गर्नु भनेको है, निवेदन गर्नु। ओके, ल लेख्नुभयो। ओके, अब यहाँ हेरौँ है। आलमाजुन गसुल भनेको मिल्ने कुरालाई खुल्ला छानेर मुन्जाङुल वाक्य वान्सङ आशय पुरा गर्नुहोस् भन्छ है। मिल्ने कुरालाई छानेर वाक्य पुरा गर्नुहोस् भनेको छ। सर्यो भनेको के रहेछ? कागजात रहेछ हैन। थोङजाङ भनेको पासबुक खाता, बनोफ्यो भनेको पालो नम्बर हैन, टोकन नम्बर, सिनबुन्जुङ भनेको परिचय पत्र है, सेकु खादु भनेको डेबिट कार्ड, सिनिम खादु भनेको फेरि क्रेडिट कार्ड। डेबिट कार्ड भनेको चाहिँ मजाले हामीसँग हुन्छ त कार्ड के है, ब्याङ्क कार्ड भनेको जुनमा चाहिँ ब्यालेन्स हुन्छ के, क्रेडिट कार्डमा ब्यालेन्स हुँदैन हैन, लोनको रूपमा प्रयोग गर्ने त्यसलाई सिनिम खादु, यसमा चाहिँ ब्यालेन्स हुन्छ क्या छिनिम खादु है। ल, अब यो मिल्दो चाहिँ हामी यहाँ फिनखानी गर्ने है। जस्तै भनेको छ छनुन म चाहिँ अझै हिजो हाङ्गुगेस कोरियामा छम भनेको पहिलो पटक, जिन्दगीको पहिलो अनुभवमा हामी कुन शब्द प्रयोग गर्छौँ? छम है। छनुन अझै म हिजो हाङ्गुगेस कोरियामा छम पहिलो पटक उनेङ्गे ब्याङ्कमा खासै गएँ भन्छ है। म हिजो पहिलोपटक कोरियामा ब्याङ्क गएँ भन्छ। अनि एकमा डट डट वा ग्वा फिरुहान भन्ने छ, डट डटमा आवश्यक डट डट तयार गरेर गएँ भन्छ है। अब केमा के आवश्यक तयार गरेको त उसले, भन्नु त?
कागजात।
के के तयार गरेर गयो होला है, भन्नु त?
परिचय पत्र र कागजात लिएर गएको।
ओ, परिचय पत्र र कागजात भन्न मिल्यो नि त, गुड है। के भन्ने त? सिनबोन्जुङ है। अब सिनबोन्जुङमा के छ? कन्सोनेन्ट एन्डिङ, त्यही भएर के लाउने? ग्वा। सिनबोन्जुङ ग्वा फिरुवान आवश्यक के लगेर गयो त? कागजात है। सर्यो अनि भवेल एन्डिङ भएको भएर रुल, सर्यो रुल छुनबेस खासै भन्ने है। भन्न खोजेको परिचय पत्र र आवश्यक डकुमेन्टहरू तयार गरेर गएँ भन्छ है। उनेगे खास बैङ्कमा गएर मन्ज पहिले डट डट उल रुल पोबासयो भन्छ है। ब्याङ्कमा गएर पहिला डट डट चाहिँ निकाल्यो भन्छ। के निकाल्यो त? पालो नम्बर हो नि हो। सुरुमा के निकाल्यो त उसले? बनोफ्यो होइन, बनोफ्यो पालो नम्बर है। अनि खरिको अनि छाङ्गुएस अनि काउन्टरबाट डट डट उल मान्द्रसय भन्छ। अनि काउन्टरबाट अथवा काउन्टरमा डट डट बनायो भन्छ है। के के बनायो त उसले? एउटा पासबुक बनायो होइन, हो कि होइन? पासबुकलाई के भन्छौँ हामी? थोङजाङ। अब के छ थोङजाङमा? कन्सोनेन्ट एन्डिङ, कन्सोनेन्ट एन्डिङ भएको भएर ग्वा है।
그리고 창고에서 अनि काउन्टरमा थोङजाङ वा पासबुक र डट डट उलरुल मान्द्रोसे डट डट बनायो भन्छ है। अर्को के बनायो त? छेकु खादु पनि बनायो कि बनाएन? हो नि है। छेकु खादु, छेकु खादु भन्ने है। छेकु खादु यो पनि भवेल इन्डिङ भएको रुल मान्द्रोसे बनायो भने। अनि काउन्टरमा गएर के बनायो उसले? थोङजाङ खाता पासबुक बनायो अनि छेकु खादु भनेको डेबिट कार्ड बनायो भने है। यसरी चाहिँ हामी यसलाई फिन खानेर पनि कम्प्लिट गर्छौँ। बुझ्नु भएको छ नि भाइ बहिनीहरू? ओके ल अब मुनबप हेर्छौँ है। मुनबप हिल व्याकरण एक है। मुनबप भनेको व्याकरण, इल भनेको एक है। भिएसटी प्लस र्यगो अथवा उर्यागो, भिएसटी प्लस र्यागो र रेगो भन्ने है। र प्लस य र्य, र्यगो अथवा उर्यगो, जसको अर्थ हुन्छ डट डट ने विचारले है। भावेल एन्डिङ र्यगो, कन्सोनेन्ट एन्डिङ उर्यागो, र एन्डिङ हुँदा पनि र्यगो है। अब हेरौँ आफ्नो उद्देश्य विचार व्यक्त गर्दा यसलाई प्रयोग गरिन्छ है। बुझ्नु भने विदो भन्छ है। विदो, विदो भने के त? विचार, एउटा विचार व्यक्त गर्दा अनि अर्को उद्देश्य। मोक्चक, मोक्चक भने के त? उद्देश्य। यो दुईटा कुरामा यसलाई प्रयोग गरिन्छ है। एउटा विदो विचार अथवा आफ्नो मोक्चक उद्देश्य व्यक्त गर्दा यसलाई प्रयोग गर्छौँ है। अब हेरौँ र्यगो उरेगो नुन, रेगो उरेगो चाहिँ थोङसाए क्रियामा पुछ टाँसेर थुए पछाडिको हेङ्गुइरुल भनेको कार्यलाई, पछाडिको कार्यलाई हानुन गर्ने विदोगुना है, विचार वा मोक्चकुल उद्देश्यलाई नाथानेन्दा देखाउँछ, दर्शाउँछ भन्छ है। रेगो उरेगो केसँग जोडिन्छ त? क्रियासँग होइन, क्रियासँग जोडिन्छ र पछाडिको कार्य गर्ने उद्देश्य विदो उद्देश्य अथवा मोक्चक भनेको उद्देश्य है। उद्देश्यलाई चाहिँ यसले जनाउँछ है। के काम गर्छु भन्ने चाहिँ विचार व्यक्त गर्दा, उद्देश्य व्यक्त गर्दा हामी यसलाई प्रयोग गर्छौँ है। ल अब यहाँ हेरौँ, लेख्न सक्नुहुन्छ त्यसलाई। फाचिम, अब फाचिम हुनु भनेको के हो त? कन्सोनेन्ट एन्डिङ होइन। कन्सोनेन्ट एन्डिङमा उर्यागो लाउँछौँ भने जस्तै इक्तामा दा हटाइयो, दा हटाउने बित्तिकै फाचिम छ। फाचिम हुनु भनेको के हो त? कन्सोनेन्ट एन्डिङ, त्यही भएर इ। अब यसको उच्चारण कसरी गर्छौँ? इल्गुर्यगो है, इल्गुर्यगो पढ्ने विचारले। फाचिम छैन अथवा र फाचिम छ भनेको के त? भवेल एन्डिङ अथवा र एन्डिङ छ भने र्यगो लाउँछ है। जस्तै मासिदालाई, मासिदा भनेको पिउनु हो नि, अब यसमा मासी प्लस र्यगो जोडेर मासी र्यगो भनेको पिउने विचारले भनेको है। आरसयो। अनि मान्दुल्दा बनाउनुलाई दा मात्र हटाउने र हटाउने होइन है। मान्दुल ल्यगो, र प्लस र ल ल, मान्दुल ल्यगो, यसको उच्चारण के हुन्छ त? मान्दुल ल्यगो बनाउने विचारले। ल बुझ्नु भएको छ नि होइन? यो उदाहरणमा जाउँ। हिउगाते बिदाको बेला इप्ता कपडा लगाउनुलाई हेरौँ त, इबुरेगो है, बिदाको बेला लगाउने विचारले ओसुल कपडा 700 किने भन्छ। अब कपडा किन्नुको उसको उद्देश्य के रहेछ त? के उद्देश्यले कपडा उसले किन्यो त? बिदामा लगाउने विचारले होइन, त्यसरी बुझ्नु पर्यो। फाङ छङसुरुल भनेको कोठाको सरसफाइ है। हादा गर्नुलाई हारेको गर्ने विचारले छाङमुनुल झ्याल यल्दा खोल्नुलाई यरसय खोले भन्छ है। कोठाको सरसफाइ गर्ने विचारले झ्याल खोले भन्छ होइन। उसले झ्याल खोल्नुको उसको उद्देश्य के रहेछ त? विचार के कारणले खोल्यो उसले? कोठा सरसफाइ गर्ने विचारले होइन। ल अनि गाले भन्छ छुमारे सप्तान्तमा मोल हाल गयो भनेको छ है। सप्तान्तमा के गर्नुहुनेछ भनेको छ है। अनि नाले भन्छ छिङ्गुवा भनेको साथीसँग नोल्यगो भन्छ। नोल्दा भनेको खेल्नु घुम्नु है। नोल्यगो घुम्ने विचारले अथवा खेल्ने विचारले सिने सहरभित्र खाल गयो जानेछु भन्छ है। साथीसँग चाहिँ घुम्ने विचारले सहर जानेछु भनेको छ के। यहाँ नोल्दा भनेको के रहेछ त? घुम्नु है। नोल्दा, नोल्दा भनेको खेल्नु अथवा घुम्नु भनेको है। आल्गेस्यो। ल त्यसलाई पनि लेख्न सक्नुहुन्छ है। नाथानेन्दा भनेको के रहेछ? देखाउनु, दर्शाउनु भनेको है। उइदो भनेको विचार, मोक्ष भनेको उद्देश्य, यो चाहिँ जान्नु पर्यो। थोङ्सा भनेको क्रिया, हेङहेङसा भनेको क्रिया विशेषण होइन, मेङसा भनेको नाम, थेमेङसा भनेको चाहिँ सर्वनाम, प्रोनाउन के, नामको सट्टामा प्रयोग हुन आउने पदलाई के भनिन्छ त? सर्वनाम। थेमेङसा के हो त? म, हामी, उनी, उहाँ, त, तिमी, तपाईँ, त्यो, तिनीहरू होइन, उनीहरू, यिनीहरू, यो सबै के हो त? थेमेङसा हो नि, सर्वनाम होइन, त्यो बुझ्नुपर्छ। ल अगाडि बढौँ है त। अब यहाँ दियो त्यसैको आधारमा अघि हामीले जे पढ्यो त्यसैलाई युज गर्ने हो त हो नि होइन। अब एकमा जाउँ, फोगी वा काची उदाहरणसँगै आलमाजुन गसुल मिल्ने कुरालाई यङ्गेर आगो जोडेर मुन्जाङ्गल सुसे वाक्य पुरा गर्नुहोस् भनेको छ है। ल अब फोगीमा हेरौँ है के भनेको छ। अब जस्तै यहाँ जोडा मिलाउने त हो, तर हामीले के लाउने त? अघि पढेको रेगो र उरेको भेस्टी लाएर एउटा फुल सेन्टेन्स गराउने है, दुईवटा कुरालाई जोडेकोलाई म अहिले भन्छु यहाँ। जस्तै फोगीमा जाउँ, सिनगुन जुङ्गुल मान्दुल्ला भनेको परिचय पत्र बनाउनु भनेको है, अनि साजिनु चिक्ता भनेको फोटो खिच्नु है। अब यही दुईटालाई जोड्यो अनि यहाँ फुल सेन्टेन्स गरायो के, हेरौँ है कसरी गराएको छ। सिनगुन जुङ्गुल मान्दुल्दालाई मान्दुलेगो भनेको छ होइन, रेगो लायो नि त है। परिचय पत्र बनाउने विचारले साजिनुल चिक्तालाई साजिनुल चिकसयो फोटो खिचे भन्छ, बुझ्नुहुन्छ है। परिचय पत्र बनाउने विचारले फोटो खिचे भन्छ। अब एकको जाउँ है, हामीले कुनसँग मिल्छ त्यसलाई फेरि यहाँ लेखौँला है। एकमा छेकु खादुरु सिन्सङ आधा भनेको चेक कार्ड निवेदन गर्नु भनेको छ है। हो, चेक कार्डलाई को लागि निवेदन गर्नु भनेको छ। अब चेक कार्डको लागि निवेदन गरेपछि के गर्नु पर्यो त भन्नु त? सिन्सङ सरुल छाकसङ आधा मिल्छ नि, निवेदन पत्र छाकसङ आधा भनेको भर्नु है। यसलाई फुल सेन्टेन्स बनाउँदा कसरी गर्ने त भन्नु त? यसरी गरौँ है। छेकु खादुरुल सिन्सङ हार्यगो है, चेक कार्डको लागि निवेदन गर्ने विचारले के गरे त? निवेदन पत्र लेखेँ, भरे भन्नु पर्यो है। सिन्छङ सरल छाक्सङ हेसयो भन्ने है, छाक्सङ हेसयो भन्ने, बुझ्नुहुन्छ नि। ल अनि दुईमा जाउँ, उनेगे खाँदा ब्याङ्कमा जानु भनेको छ है। अब ब्याङ्कमा जाँदाखेरि के गर्नुपर्छ त? ब्याङ्कमा जाँदा के गर्नु पर्यो त? विदेशी दर्ता चाहिँ तयारी गर्न पर्यो कि परेन? हो, वैगो दुङ्नु जुङ्गुल छुन्बी हादा भन्ने है, बुझ्नुभयो? उनेगे खादालाई उनेगे खारेको ब्याङ्कमा जाने विचारले के तयार गरे त? विदेशी दर्ता कार्ड है। वेगुगिन दुङ्नोक जुङ्गुल छुन्बी यसयो भन्ने है। ल साम्बनमा युगाते ययङ आधा भनेको बिदाको बेला भर्ना गर्नु। अब भ्रमण जाँदा के गर्नु पर्छ? सुक्सो भनेको वासस्थान, सुक्सोले एक आधा भनेको वासस्थान बुकिङ गर्नु, होटेल मोटेल बुक गर्नुलाई एक आधा, टिकट बुकिङ गर्नुलाई एमै आधा है। अब बिदाको बेला भ्रमण जाने विचारले वासस्थान बुकिङ गरे भनेर गर्छौँ हामी। यसलाई चाहिँ के लाउँछौँ? रेगो लाउँछौँ है। यसलाई फुल सेन्टेन्स गरेर त कसरी गर्ने त भन्नु त? युगाते बिदाको बेला है। यहेङ खारेको है। बिदाको बेला भ्रमण गर्ने विचारले वासस्थान बुक गरे भन्ने है। सुक्सोरुल बुकिङ गरे भन्दाखेरि एयाक हेसयो भन्ने है। यसरी हामी फुल सेन्टेन्सहरू गर्छौँ है। ल लेख्नु त्यसलाई सबैले बुझ्नु भएको छ नि भाइ बहिनीहरू? रेगुलर पनि आउनु पर्यो है, सबैजना रेगुलर आउने। ओके, एक दिन आउने 3 दिन नआउने गर्न भएन है। 3 दिन आउने एक दिन नआउने गर्दा ठिक छ है। एक दिन आउने 3 दिन नआउने ठिक हो कि त होइन नि? बरु 3 दिन आउने एक दिन नआउने कि, हप्तामा 6 दिन पढिन्छ नि त होइन। 3 दिन 3 दिन गरेर 6 दिनमा एक दिन नआए 5 दिन त आउनु पऱ्यो है, रेगुलर आउनु पऱ्यो। ल अब यहाँ हेरौँ है, 2मा खुरिमुल फोगो फोगिबा काची थेवरुल वन्सङ हाँस्यो भनेको छ। चित्रलाई हेरेर उदाहरण सँगसँगै वार्तालाप पुरा गर्नुहोस् भनेको छ। अब हेर्नु त यहाँ गाले भन्छ अतके वसेसयो, के कामले आउनुभयो, के कति कामले पाल्नुभयो भनेको छ। नाले भन्छ थोङजाङ्गुल मान्दुल्दा बनाउनुलाई मान्दुल लेगो है, खाता बनाउने विचारले रेगो उरेगो रेगो आधा उरेगो आधा हामीले पढ्यौँ नि, ने विचारले होइन, खाता बनाउने विचारले वासयो उताबाट वासयो आएँ भनेको छ नि, पास्ट युज गर्यो नि, बुझ्नुहुन्छ है। एकमा जाउँ, गाले भन्छ वे खु एबल डाउनलोड हेसयो भनेको छ, किन त्यो एप्स डाउनलोड गर्नुभयो भन्छ है। अब यो वर्डलाई यसलाई चाहिँ युज गरेर हामीले फुल सेन्टेन्स गराउने है। कसरी गर्नुहुन्छ त भन्नुहोस् त? मोबाइल ब्याङ्किङ सिन्चङ आधा भनेको मोबाइल ब्याङ्किङको लागि निवेदन गर्नु भनेको छैन है। अब यसलाई फुल सेन्टेन्स बनाउँदा कसरी गर्ने त? मोबाइल ब्याङ्किङ सिन्चङ हारेको है, मोबाइल ब्याङ्किङलाई निवेदन गर्ने विचारले खु एप्सुल त्यो एप्सलाई डाउनलोड हेसे डाउनलोड गरे भनेर फुल सेन्टेन्स सक्नुहुन्छ लेख्न? सकिएला है। ल अर्को हेरौँ है, गाले भन्छ अत्तकै ओसेसयो, के कामले आउनुभयो, के कति कामले पाल्नुभयो भन्छ। अनि यो वर्डलाई युज गर्ने है। थोङजनुल छिफेरो फाकुदा भनेको छ है। थोङजन भनेको बुझ्नुहुन्छ सिक्का के, कोइन पैसा, सिक्का पैसालाई चाहिँ छिफेरो भनेको कागजी नोटमा है, फाकुदा भनेको चाहिँ साट्नु है, साट्नु परिवर्तन हो, सिक्कालाई नोटमा साट्नु भनेको छ नि। अब मैले तपाईँले भन्दा के भन्ने त? थोङजनुल छिफेरो फाकुर्यगो वासयो भन्ने है, सिक्कालाई कागजी नोटमा परिवर्तन गर्ने विचारले वासयो आए भन्ने है। अनि अब तिनमा जाउँ है, गाले के भन्छ वे छाङ्गु एखासयो, किन गोदाम सरी काउन्टरमा जानुभयो भनेको है। छाङ्गु भनेको के त काउन्टर है, किन काउन्टरमा जानुभयो भन्छ। अब यो वर्डलाई युज गर्ने है। सिन्चङ सरुल भनेको निवेदन पत्र, छाक्साङ आधा भनेको भर्नु है, आवेदन पत्र भर्नु, फारम भर्नु भनेको है निवेदन पत्र। अब तपाईँले भन्दा कसरी भन्ने त? सिन्चङ सरुल छाक्सङ हार्यगो छाङ्गुए खासयो है, निवेदन पत्र भर्ने विचारले काउन्टरमा गएँ भन्ने है। जस्तो प्रश्न त्यस्तै उत्तर दिनु पर्यो के। ल सकिन्छ नि होइन। ल अब थेवाइलमा जाउँ न त है। थेवाइल संवाद 1 ट्र्याक नम्बर 143 है। अब यसलाई डिटेलमा पढ्छौँ हामी। अब हेरौँ निन्छानान र उनेङवन बिच कुराकानी है। निन्छानान र उनेङवन है। उनेङवन भने बुझ्नुहुन्छ, उनेङ भनेको ब्याङ्क, वन छिगवनको वन आयो के कर्मचारी है, उनेङवन भनेको ब्याङ्कको कर्मचारी भनेको है। ल निन्छानानले के भन्छ हेरौँ है। ल यो चित्र पनि हेर्न सक्नुहुन्छ नि त्यहाँ। थोङजाङ भनेको बैङ्क खाता पासबुक है, हागो र छेकु खादुरुल भनेको चेक कार्ड है। मान्दुल्दा बनाउनलाई मान्दुल्लेको बनाउने विचारले वानुन्देव है आएको थिएँ भन्छ है, आएको थिएँ भनेको है।
बुझ्नुभयो? ब्याङ्क खाता र चेक कार्ड खोल्न आएको थिएँ, बनाउन आएको थिएँ भनेको के हैन? आरस्य हो। यो हामीले पढ्यौँ नि भिएसटी प्लस नन्दे, नदे, उन्दे, इन्दे, एकोले भन्ने हैन? तर अगाडि पास्ट आएको छ भने के भन्छ? यसले चाहिँ एको थिएँ भन्ने अर्थ दिन्छ के, बुझ्नुहुन्छ है? अस, आस, यस, हेस, वस अनि नन्देको अर्थ एको थिएँ भन्ने अर्थ दिन्छ है, बुझ्नुहुन्छ? लेख्नु त अस, आस, यस, हेस अनि वससँग नन्देयो। यसको अर्थ के हुन्छ? एको थिएँ, थियौँ भन्ने हुन्छ के है। अब यो त बुझ्नुहुन्छ नि, अस ओरा छैन भने हैन, अस चाहिँ भिएसटी दा हटाइसकेपछि त्योसँग के छैन भने ओरा छैन, ओरा नभए टाउकोमा इ अ टी ठुलो अनि माइनस सानो है।
4,
आस फेरि ठ्याक्कै ओरा
6,
छ भने हैन, अनि इन्डिङ भए एस है, हादा इन्डिङ भए हेस अनि बाइन्डिङ र विन्डिङ भए वस है।
1,
एको थिएँ नि त भनेको नि त भने पनि हुन्छ, एको थिएँ नि त भने पनि भयो है, नि त थियौँ नि त भने पनि हुन्छ, अझ मिठासपन ल्याउन के है। ल ऊ किन आएको रहेछ त? ब्याङ्कको खाता र चेक कार्ड खोल्न आएको थिए नि त भन्दा अझ राम्रो होला है, थिए नि त भन्नुहोस् है। आरसयो। ल अनि ब्याङ्कको कर्मचारीले के भन्छ? सिनबुन्जुङ वा थोजाङ भनेको छ है, परिचय पत्र। थोजाङ भनेको छाप, स्ट्याम्प के, स्ट्याम्प। खजुजी भनेको बसोबासको है, छुङमेन सर्यु भनेको के हो त? प्रमाणपत्र है, बसोबासको प्रमाणपत्र खाजीको लिएर ओसेसयो आउनुभएको छ, ल्याउनु भएको छ भनेको छ है। परिचय पत्र, छाप र बसोबासको प्रमाणपत्र ल्याउनु भएको छ भन्छ। खाजिदा भनेको चिजवस्तु ल्याउनु हो के है। खाजिदा भनेको के रहेछ त? चिजवस्तु ल्याउनु है, चिजवस्तु ल्याउनु। अनि मान्छे ल्याउनुलाई फेरि के भनिन्छ? थेरिदा है। थेरिदा भनेको के हो त? प्राणी ल्याउनु के, मान्छे अथवा जनावर। कसलाई ल्याउनु त? मान्छे अथवा जनावर, यो प्राणी हो नि है। थेरिदा भनेको के रहेछ त? ल्याउनु है, बुझ्नुभयो? मान्छे अथवा जनावर ल्याउनुलाई फेरि थेरिदा भयो भने खाजिदा भनेको फेरि के त? चिजवस्तु के, निर्जीव चिजहरू ल्याउनुलाई फेरि खाजिदा है, खाजिदा। यो पनि जान्नुपर्छ। ल अब निछानाले भन्छ ने हजुर खुरन्दे तर थोजाङी अम्नन्दे हो भन्छ है। हजुर तर छाप छैन भन्छ के, जुन स्ट्याम्प हुन्छ नि लाउने है, त्यसलाई थोजाङ भनिन्छ है। अनि उनेमन ब्याङ्कको स्टाफले भन्छ खुरम त्यसो भए समेङ्दो भनेको हस्ताक्षर है, खेन्सान सुमिदा त्यसो भए हस्ताक्षर पनि ठिक छ, तपाईँले साइन गर्दा हुन्छ है, त्यो स्ट्याम्प ल्याउनु भएन नो प्रब्लम हुन्छ। मन्ज पहिला है यी शरीर यो कागज छाक्सँग जुस्यो भरिदिनुहोस् भन्छ है। पहिला यो कागज चाहिँ तपाईँले भरिदिनुहोस् भन्छ। छाक्सँग आधा भनेको भर्नु हो क्या, फिलअप गर्नु है। अनि निछानानले के भन्छ हेरौँ है। निछानानले खुरीको अनि मोबाइल ब्याङ्किङ भनेको मोबाइल ब्याङ्किङ पनि यो हाँगो सिफुन्दे भनेको प्रयोग गर्न चाहनु भएकोले अथवा प्रयोग गर्न चाहेकोले अतके याद हो कसो गर्ने हो भन्छ। अनि मोबाइल ब्याङ्किङ पनि प्रयोग गर्न चाहेकोले हैन अतके याद हो कसो गर्नुपर्छ भन्छ। अनि उनीहरूले भन्छ ब्याङ्कको स्टाफले हिउँदे छन्वाए भनेको मोबाइल फोनमा भनेको है, मोबाइलमा उनेङ एप्सुल भनेको ब्याङ्किङ एप्स है, डाउनलोड हामेन भनेको डाउनलोड गर्यो भने यो आधा प्रयोग गर्नुलाई यो आल्सु प्रयोग गर्न सकिन्छ भनेको छ है। मोबाइलमा चाहिँ ब्याङ्किङ एप्स डाउनलोड गर्नुभयो भने प्रयोग गर्न सकिन्छ भनेर उनीहरूले ब्याङ्कको कर्मचारीले चाहिँ उसलाई चाहिँ के गरेको छ त, सजेस्ट गरेको छ है। बुझ्नुहुन्छ नि? ट्र्याक 143 है।
하고 체크카드를 만들려고 왔는데요.
신분증과 도장, 거주지 증명 서류를 가지고 오셨어요?
네. 그런데 도장이 없는데요.
그럼 서명도 괜찮습니다. 먼저 이 서류를 작성해 주세요.
그리고 모바일 뱅킹도 이용하고 싶은데 어떻게 해야 돼요?
휴대전화에 은행 앱을 다운로드하면 이용할 수 있어요.
बुझ्नु भएको छ नि हैन? ल अब यहाँ हेरौँ है, थेदाबे पायो जवाब दिनुहोस् भनेको छ है। 1번 निछानान्सिनुन वे उनिङे वासय भनेको छ है। निछानान्सी किन ब्याङ्कमा आउनुभयो भन्छ, किन आउनुभएको थियो ब्याङ्कमा? भन्नु त। थोङजाङ आएको छेकु खादुरुल मान्दुरेको उनेङे वासयो भन्ने है। चेक कार्ड र के बनाउने विचार त? थोङजाङ खाता पासबुक खोल्ने विचारले है। सकिन्छ नि। ल दुईमा जाउँ, मोबाइल ब्याङ्किङ हुन अथके इयोङ हाल्छु भनेको छ है। मोबाइल ब्याङ्किङलाई कसरी प्रयोग गर्न सकिन्छ भनेको छ है। मोबाइल ब्याङ्किङलाई कसरी प्रयोग गर्न सकिन्छ त भन्नुहोस् त। मोबाइल ब्याङ्किङ
휴대전화에
हिउँदे छन्वाए उनेङ एप्सुल डाउनलोड हामेन के त मोबाइल ब्याङ्किङ उल इयोङ हाल्छु इसयो है। मोबाइल फोनमा ब्याङ्कको एप्सलाई डाउनलोड गर्यो भने मोबाइल ब्याङ्किङ प्रयोग गर्न सकिन्छ भनेर है। ल अब अर्को कुरा दियो यहाँ हेरौँ त, छेसिथैन फेनुल भनेको निर्देशित गरेको अभिव्यक्तिलाई वालिङ आए प्रयोग गरेर थेवाएपछि वार्तालाप गरी हेर्नुहोस् भनेको छ है। अब यहाँ हेर्नुहोस् त, छेकु खादु भनेको चेक कार्ड, छेकु खादुल मान्दुल्दा भनेको चेक कार्ड बनाउनु होइन। उनेङ भनेको ब्याङ्कको, छाङ्गुरो भनेको काउन्टरतिर खादा जानु है, ब्याङ्कको काउन्टरतिर जानु। यो वर्डलाई युज गरेर गाना गाना भनेर वार्तालाप गरेको छ। हामीले के गर्छौँ अर्को पालि फेरि चेन्ज गर्छौँ। अनि छेकु खादुरुल मान्दुल्दाको ठाउँमा के लाग्छौँ? मोबाइल ब्याङ्किङ सिन्छङ आधा, मोबाइल ब्याङ्किङको लागि निवेदन गर्नु भनेको है। सिन्छङ आधा भनेको निवेदन गर्नु, त्यो राख्छौँ। अनि उनेङ छाङ्गुरो खादाको ठाउँमा फेरि उनेङ एप्सुल डाउनलोड हादा भनेको ब्याङ्कको एप्सलाई डाउनलोड गर्नु है। डाउनलोड हादा अथवा नेरे फात्ता भनेको त डाउनलोड गर्नु भनेको है। ल यहाँ हेर्नु त गाले के भनेको छ, छेकु खादुरुल मान्दुरेगो वानन्देव भन्छ है। चेक कार्ड वानन्देव भन्ने है, यसलाई को उच्चारण कसरी गर्ने? वानन्देव भन्ने है। छेकु खादुरुल मान्दुरेगो वानन्देव चेक कार्ड बनाउने विचारले आएको थिएँ नि त भनेको है। अनि नाले के भन्छ, थोङजाङी इसुसियो भनेको छ, ब्याङ्क खाता छ भन्छ। अनि गाले के भन्छ, ने छिनान्जुए मान्दुरसयो, हजुर गत हप्ता बनाएको थिएँ भन्छ है। अनि नाले के भन्छ, खुरम त्यसो भए उनेङ छाङ्गुरो ब्याङ्कको काउन्टरतिर खास्यो जानुहोस् भन्छ। अब तपाईँले नयाँ वर्ड राखेर गराउनुहोस् है। यसलाई कसो गर्ने त, मोबाइल ब्याङ्किङ होल सिन्छङ हारेको वानन्देव भन्ने, मोबाइल ब्याङ्किङको लागि निवेदन गर्ने विचारले आएको थिएँ नि त भन्ने होइन। नाले के भन्ने त है, थोङजाङी इसुसियो ब्याङ्क खाता छ भनेर सोध्ने। अनि नाले के भने, ने छिनान्जुए मान्दुरस्यो, हजुर गत हप्ता बनाएको थिएँ भन्ने। खुरम त्यसो भए के भन्ने त, उनेङ के भन्ने, खुरम उनेङ एप्सुल डाउनलोडु है, के भन्ने, Download हाँस्यो भन्ने है।
하세요.
खुरम त्यसो भए उनेङ एप्सुल डाउनलोडु हाँस्यो, त्यसो भए ब्याङ्किङ एप्सलाई डाउनलोड गर्नुहोस् भनेर चेन्ज गर्ने है। यसलाई घर घर लेख्नु होला। अब फारम यो त सकिन्छ नि उच्चारण होइन। अब हेरौँ होत फात्सिम प्लस मोम भनेको छ है। अब हेरौँ होत फात्सिमी मोमोरो सिजाक थोइन छोसाना अमी है छम्मिसाए याङ्गेल थोइनुन ख्याङ्गुएनुन छे उम्गादेरो थुई उम्जरे छतसोरीरो उम्खे फारुम हान्दा भनेको छ है। जब एकलपट्टि होत फाच्छिम स्वरबाट सुरु हुने छोसा अमी वा छ पदसँग जोडिन्छ त्यसले आफ्नो मूल ध्वनि अनुसार पछाडिको अक्षरको पहिलो ध्वनिको रूपमा उच्चारण गरिन्छ। जस्तै यसलाई कसरी उच्चारण गर्नुहुन्छ हेर्नुहोस् त, तल फाच्छिम आयो माथि भवेल आयो भने यसलाई चाहिँ माथि भवेलसँग जोडेर उच्चारण गरिन्छ भनेको के। फाच्छिमलाई केले तान्छ? भवेलले। मैले भनेको थिएँ नि के बलले? गुरुत्वाकर्षण बल हो।
यसलाई ओ प्लस स, ओ स प्लस सी, सी ओसी, को छुल, कोछुल है, सकिन्छ नि। नाजी, अनि फाथे, आफे, अनि खुगी, ईस, काका हैन, अनि कोजा, यसरी चाहिँ उच्चारण हुन्छ है। ल यसलाई सुन्नु होला, सजिलो छ, त्यस्तो गाह्रो छ त छैन नि हैन। 144।
1. 옷이, 꽃을, 나지, 아태, 앞에. 2. 고기, 있어, 깎아, 꽂아.